जयमसीह दाजु।
जय मसीह भाइ।
हजुरको परिचय?
मेरो नाम चाहिँ जोनाथन खड्का।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
म नेपालको चाहिँ हाम्रो स्याङ्जा जिल्लाबाट।
हजुरले परमेश्वरलाई पाउनु भएको कति वर्ष भयो?
मैले परमेश्वरलाई पाएको आज 12 वर्ष चलिरहेको छ।
हजुर, अनि परमेश्वरलाई पाउनुको खास कारण चाहिँ के थियो?
मैले पहिला त परमेश्वरलाई पाउनुको कारण खासै मैले बुझेको थिइनँ। जब मैले बुझेँ, जब मैले उहाँको वचनलाई मैले बुझेँ, त्यसपछि अनि उहाँमा जब उहाँमा पाए पछाडि चाहिँ एउटा उद्धार मुक्ति जीवन रहेछ भन्ने कुरा जब मैले बुझेँ, अनि त्यसपछि म यसमा अझै गहिरिएर खोज्दै गएँ। त्यसपछि उहाँ चाहिँ एउटा बाटो सत्य जीवन हुँदो रहेछ अनि संसारमा भएका हरेक पीडित दुःखमा समस्यामा परेकालाई उहाँले छुटकारा दिनुहुँदो रहेछ भन्ने कुरा जब मैले बुझेँ, त्यसो अझ म गहिरिएर गएर म आजको दिनसम्म उहाँलाई पछ्याउँदै आइरहेको छु।
अनि दाजु, अहिले मानिसहरूले भन्छन् कि क्रिस्चियन हुँदाखेरि चाहिँ पैसा पाइन्छ अरे, अनिखेर भक्कु डलर पाइन्छ अरे भन्छन्, तपाईँको यसमा के विचार छ तपाईँको?
यो कुराहरू त मैले जब प्रभुमा आएँ, मलाई यो कुराहरूमा मलाई केही पनि थाहा थिएन। जब प्रभुमा आएँ, प्रभुमा आए पछाडि जब प्रभुले त हामीलाई त अरू आशिष दिएर हाम्रा गर्ने हरेक कामहरूमा आशिष दिएर उहाँलाई चाहिँ अझै हामीले परमेश्वर राज्यमा दिने बनाउनु भयो। तर मैले आजसम्म प्रभुले कसैले डलर दिन्छ भन्ने कुरा मैले भन्छन्, तर मैले त यो कुराहरूमा म विश्वास गर्दिनँ र मैले पनि कसैबाट अहिलेसम्म डलर पाएको छैन मैले है। तर म आफ्नो परमेश्वरले मलाई जो एउटा काम गर्ने शक्ति सामर्थ्य दिनुभएको छ, अनि त्यसबाट अनि मैले चाहिँ आशिषमाथि आशिष मैले प्रशस्त मैले सोचेको भन्दा प्रभु आशिष बढी मलाई प्रभुले दिनुभएको छ।
अनि दाजु, हजुरले चाहिँ परमेश्वरलाई पाएपछि पुरानो जीवन र मतलब परमेश्वरलाई पाउनुभन्दा पहिलाको जीवन र अहिलेको जीवनमा के के कुरामा चाहिँ खास गरी भिन्नता भएको महसुस गर्नुहुन्छ?
र पुरानो जीवन र अहिलेको जीवनको पुरानो जीवन एकदमै मेरो जब लथालिङ्ग थियो है।
हजुर।
मैले त्यसमा चाहिँ कुनै अब म धेरै झुट बोलेर हिँड्थेँ र अरू कसै कुरामा कुनै कुरामा मैले पत्यार गर्दै हिँड्थेँ। तर अब जब अहिले चाहिँ यहाँ आएँ कि जब प्रभुमा आएँ, प्रभुमा आए पछाडि हामी सत्य बोल्नुपर्ने रहेछ र साँचो बाटोमा हिँड्नुपर्ने रहेछ, एउटाले अर्कालाई आदर गर्नुपर्ने रहेछ अनि प्रेम गर्नुपर्ने रहेछ भन्ने कुरा जब मैले प्रभुमा आए पछाडि जब प्रभुले मलाई सिकाउनु भयो, अनि पुरानो जीवन र अहिले नयाँ जीवनमा मैले धेरै भिन्नताहरू पाएको छु। किनभने प्रभुले जुन कुराहरू मेरो जीवनमा गर्नुभएको छ त्यो धेरै ठुलो महान कामहरू गर्नुभएको छ।
ओके। अनि दाजु के भन्छ, पुरानो जीवन मतलब हामी परमेश्वरलाई पाउनुभन्दा पहिलाको जीवनमा चाहिँ एकदमै स्वतन्त्रता हुन्थ्यो, जे खानु मन लाग्यो पनि खान पाइन्थ्यो, रक्सी खानु मन लाग्यो रक्सी, चुरोट खानु मन लाग्यो चुरोट, जहाँ जानु मन लाग्यो त्यहीँ जाने, जे गरे पनि एकदमै लाथालिङ्ग जीवन जिउँदा नि केही प्रब्लम थिएन। अहिले परमेश्वरलाई पाएपछि तपाईँ आफूलाई नै त्यो कामहरू गर्न मन लाग्दैन होइन?
यो
अनि मतलब क्रिस्चियन जीवन भएपछि तपाईँलाई त्यो एक प्रकारको बन्धन परे जस्तो अनुभव त भएको छैन नि?
भएको छैन, किनभने लथालिङ्गमा जिउँदाखेरि मलाई मेरो जीवन उद्देश्यविहीनको जीवन थियो।
हजुर।
मैले केही परिवारलाई फ्यामिलीलाई टाइम दिनुपर्छ अथवा फ्यामिलीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा मैले बिर्सेको थिएँ, कर्तव्य बिर्सेको थिएँ। तर आज प्रभुमा आए पछाडि प्रभु त एउटा प्रेम गर्ने परमेश्वर हुनुहुँदो रहेछ अनि असल बाटो हिँड्न सिकाउनु हुने रहेछ। अनि आज जुन कुरा हामीले गरेका थियौँ त्यो कुराले हाम्रो जीवनमा जुन विगतका कुरा जुन गर्दै आएको थियो त्यो हाम्रो जीवनमा फाइदाका कुराहरू रहन्छन्। तर येशू क्रिस्ट नै बाटो सत्य र जीवन हुँदो रहेछ र उहाँले नै सही बाटो हिँड्न सिकाउँदो रहेछ। आज बन्धनमा होइन, तर आज मलाई एकदमै आनन्द र शान्ति मिलेको छ मेरो जीवनमा। म त्यसमा एकदम खुसी छु।
अनि चाहिँ मैले म्याक्सिमम मतलब कतिपयहरूको देखेको छु कि जब परिवारमा एकजना मान्छे क्रिस्चियन हुन्छ त्यो मान्छेलाई धेरै सतावट हुन्छ र पनि त्यो क्रिस्चियनले चाहिँ आफ्नो परिवारलाई प्रेम गरिरहन्छ। तपाईँको सिचुएसन्स के छ? तपाईँको परिवारप्रति तपाईँको धारणा के छ? तपाईँ आफ्नो परिवारलाई कति प्रेम गर्नुहुन्छ र तपाईँको परिवारको तपाईँप्रति कस्तो रेस्पोन्स छ?
यो कुराहरू आज एकदमै मेरो लागि धेरै इम्पोर्टेन्ट कुराहरू छ। जुन दिनदेखि मैले परमेश्वरलाई पाएँ त्यो दिनदेखि परमेश्वरलाई मैले परमेश्वरले सिकाउनु भएको कुराहरू म मेरो परिवार गर्दै आएको छु। किनभने श्रीमान श्रीमती एउटै शरीर भनी जो परमेश्वरले भन्नुहुन्छ, शरीर र शरीरको सम्बन्ध छ है। र म यो कुराहरू मैले एकदमै फलो गर्दै आएको छु। बच्चाहरूलाई परमेश्वरको प्रेमले मैले प्रेम गर्छु जुन कुरा गर्छु। तर यो कुराहरू चाहिँ यो कुराहरूमा आज चाहिँ उल्टो भइरहेको छ। मेरो परिवारले उहाँहरू साँचो कुराहरूलाई परमेश्वरलाई नचिनेको कारणबाट है अनि विरोधहरू आइरहेको छ। तर पनि मलाई परमेश्वरले शक्ति दिनुभएको छ कि म अहिले पनि मेरो परिवारलाई त्यति नै प्रेम गर्छु, त्यति नै माया गर्छु जति मैले गर्दै आएको छु है। परमेश्वरले अझै पनि मलाई त्यो हृदयमा त्यो कुराहरू हालिदिनु भएको छ कि त तेरो आफ्नै त तेरो निम्ति होइन, तर त अरूको निम्ति जिउनुपर्छ र तैँले अरूको निम्ति केही गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरले मलाई अझै पनि सिकाउँदै आउनुभएको छ। अनि यो कुराहरू म अझै एकदम म गर्वसाथ लिन्छु कि मलाई जस्तो जस्तो सतावट आए पनि मैले यसलाई केही जस्तो मान्दिनँ, तर प्रेम गर्न मैले छोडेको छैन, म गरि नै रहनेछु।
ओके, अनिखेर परमेश्वरलाई पाएपछि चाहिँ प्रायः जसो मान्छेको दोष छ कि आमा बाउलाई त्याग्यो, रीतिरिवाजलाई त्याग्यो, छोराछोरीलाई श्रीमतीलाई त्याग्यो, अथवा जो पनि मान्छे क्रिस्चियनमा लाग्छ त्यसले सम्पूर्ण कुरालाई त्याग्यो, माया मार्यो भन्ने भनाइ छ। त्यो भनाइप्रति हजुरको के विचार छ?
यो चाहिँ के भन्दा उनीहरूले माया माऱ्यो भन्ने कुरा क्रिस्ट त प्रभु येशू क्रिस्टले त सबैलाई आफ्नो बनाउनु भएको छ होइन, सबैलाई एकदम नजिक ल्याउनु भएको छ अनि सबै मकहाँ आऊ भन्नुभएको छ।
हजुर,
तर के भन्दाखेरिमा हामीले परमेश्वरलाई हाम्रो परिवारलाई कहिले पनि त्याग्दैनौँ। हामीले परमेश्वरले कहिले पनि आफ्नो बाबुआमा छोराछोरीलाई त्याग भनेर कहिले पनि भन्नुभएको छैन। तर एक कुरो के भन्दाखेरिमा अनि हामीले साँचो परमेश्वरको हामी प्रेम गर्छौँ, उनीहरू नबुझेको कारणबाट अनि हामीलाई घृणा गर्छन्, त्यस पछाडि अनि उनीहरू मिलापमा आउँदैन, तर उनीहरूले नि हामीलाई अलग गर्न खोज्छन्, तर हामी उनीहरूलाई अलग कहिले पनि गर्दैनौँ।
भनेपछि तपाईँ आफ्नो आमा बुवालाई, आफ्नो परिवारलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ।
म एकदम धेरै उनीहरूसँग अलग हुन कहिले पनि चाहन्न, उनीहरूलाई परमेश्वरको प्रेमले म उनीहरूलाई प्रेम गर्न चाहन्छु।
अनि अरू अरू क्रिस्चियनहरूले आमा बुवालाई त्यागे भन्छन्, त्यो कुरा तपाईँ विश्वास गर्नुहुन्छ?
म गर्दिनँ।
गर्नुहुन्न। ओके, अनिखेर हजुरलाई प्रश्न छ कि हाम्रो आफ्नै घर परिवार, आफ्नो समाज, आफ्नो देशले जुन परिस्थितिबाट अहिले गुज्रेर गएको छ त्योबाट निको हुनको लागि जुन त्यो विकराल परिस्थितिबाट, जस्तो भ्रष्टाचारबाट, अनि कुनै पनि कामको जिम्मा दियो भने त्यहाँ ठगठागदेखि लिएर विभिन्न खराब कुराहरूको खराब संस्कृति र खराब चालचलनले चाहिँ नेपाल अगडिएको छ, के त्यो कुरामाथि क्रिस्चियनहरूले कस्तो भूमिका निभाउन सक्छ तपाईँको विचारमा?
यो कुरामाथि त अब एउटा सही र सत्य व्यवहारलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ। येशू क्रिस्टले जसरी चाहिँ हामी संसारका मानिसको निम्ति जसरी उहाँले एउटा आफूलाई नै आफूलाई चाहिँ बलि गरेर एउटा परित्याग गर्नुभयो है, एउटा बलिदान गर्नुभयो, हामी पनि एउटा बलिदानको त्यो जीवन जिएर चाहिँ अनि संसारलाई चाहिँ हामीले आज देखाउनु पर्ने छ।
हजुर,
किनभने जसरी आज उनीहरू शारीरिक आँखाले देखेका छन्, तर उनीहरूको आत्मिक आँखाहरू बन्द भइरहेका छन्, उनीहरूको समाजलाई एकदमै संसारको माहौलले बन्द गरिदिएको छ। त्यही कारण चाहिँ उहाँहरूले चाहिँ येशू क्रिस्टको जुन एउटा प्रकाश र उहाँको एउटा प्रेमलाई एउटा जान्नुपर्ने अवस्थाहरू छ। मैले यो कुराहरू मैले उ गरेको छु। मैले जुन कुरा आज जुन प्रेम उहाँले देखाउनु भयो त्यो क्रिस्टको प्रेमले आज क्रिस्टको प्रेमलाई यो संसारले बुझ्नुपर्ने हुन्छ। यदि चाहिँ सही बाटोमा देशलाई सही मार्गमा ल्याउनु निम्ति र इमान्दारिता, सत्यता, पवित्रता, एउटा चाहिँ साँचो जीवन, इमान्दारी जीवन जिउन एकदम जरुरी छ। यसमा चाहिँ
म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु। तपाईँको विचारमा परिवार भनेको के हो?
परिवार भनेको चाहिँ एउटा परमेश्वरले सृष्टि गर्नुभएको एउटा चाहिँ के एउटा हामी परिवार भनेको हामी वननेस भन्छौँ। एउटै चाहिँ ऊ चाहिँ परिवार भनेको जस्तै हाम्रो घरबाटै सुरु हुन्छ। परमेश्वरमा अब घरमा चाहिँ एउटा चाहिँ बाउ र अनि छोरा अनि जसमा त्यहाँ जति पनि छन्, तर परमेश्वरले एउटै बनाउनु भयो, उहाँले चाहिँ एउटै उसमा सृष्टि गर्नुभएको छ। अनि त्यसै परिवारलाई चाहिँ परमेश्वर चाहिँ एउटा प्रेम गर्न सिकाउनु भएको छ। परिवार भनेको चाहिँ उहाँले उहाँको उद्देश्य अनुसार बनाइएको एउटा चाहिँ एउटा सृष्टि हो परमेश्वरको।
अनि हजुरको विचारमा प्रेम भनेको चाहिँ के हो?
प्रेम भनेको चाहिँ अब हरेक सबै कुराबाट चाहिँ उनीहरूलाई चाहिँ समेट्नु, अब उसको सबै परिस्थितिलाई चाहिँ पृथ्वीमा एउटा चाहिँ सम्हाल्न सक्नु होइन। प्रेम भनेको चाहिँ अब उसको दुःखमा सुखमा साथ दिनु र समस्यामा परेको बेलामा पनि त्यो उसलाई हेल्प गर्नु। अब प्रेम भन्ने कुराहरू धेरै छ है।
जीवनमा उतार चढाव कति झेल्नु भएको छ?
मैले जीवनमा उतार चढाव त धेरै झेलेको छु, धेरै झेलेको छु। मेरो आफ्नै परिवारबाट जुन एउटा उयोहरू आइरहेको छ, त्यो जस्तो कि मैले परिवारलाई नै प्रेम गर्छु, परिवारलाई नै मैले सम्हाल्न खोज्छु, तर उनीहरूले चाहिँ एउटा नबुझेको, एउटा परमेश्वरको प्रेमलाई नजानेको कारणबाट उनीहरूमा त्यो कुराहरू आएको छ। र तर यो समाज झेलहरू गरेको छु, तर पनि मलाई परमेश्वरमा रहेको कारणबाट म आनन्दित छु। यो समस्याहरू आइहाले पनि मलाई
हजुरले आनन्दित छु भन्नुभयो, तपाईँलाई आनन्द र खुसी चाहिँ कहाँबाट प्राप्त हुन्छ?
त्यो आनन्द खुसी भनेको मैले प्रभु येशू क्रिस्टबाट पाएको छु, जहाँ कि उहाँले चाहिँ हाम्रो निम्ति जो संसारमा आउनुभयो है, र उहाँ चाहिँ निष्कोट अनि निष्पाप र पवित्र हुनुहुन्थ्यो, उहाँमा कुनै पनि दोष थिएन। फेरि पनि उहाँले चाहिँ जो हाम्रो निम्ति थुकाई, कुटाई, निन्द्रा, गिल्ला, त्यो कोराको चोटहरू, त्यो सबै कुरा उहाँले हाम्रो निम्ति खानुभएको थियो। त्यो प्रेम गर्न उहाँले हामीलाई त्यो हाम्रो निम्ति गर्नुभएको थियो, हाम्रो उद्धार, हाम्रो मुक्तिको निम्ति उहाँले जुन जुन कुरा गर्नुभएको थियो, अनि त्यो कुराले गर्दाखेरि म आज पनि अनि त्यो आनन्द मैले उहाँबाट पाएको छु। किनभने उहाँले साँचो प्रेम गर्ने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा मैले आज मेरो जीवनमा महसुस गरेर अनि मलाई पछ्याइरहेको छु, आनन्द उहाँबाट पाइरहेको छु मैले चाहिँ।
अन्त्यमा दाजु, तपाईँ आफ्नो घर परिवारलाई, आफ्नो समाजलाई र आफ्ना मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र म यो चाहन्छु कि जुन आज मैले जब प्रभुलाई पाए पछाडि म एकदमै आनन्द, यो शान्ति, खुसीमा जिइरहेको छु र उहाँले पनि त्यही असल बाटोहरू पछ्याएर परमेश्वरले देखाएका, यो उहाँले बनाएको देखाएका बाटोहरू उहाँले हिँडेर त्यो शान्ति, त्यो खुसी, आनन्द, त्यो प्रेम पाउनुभएको होस्, ताकि संसारको त्यो कोलाहल र त्यो अशान्तिको ठाउँबाट उहाँले छुटकारा पाउनुभएको होस् भन्ने कुरा मैले यो उहाँलाई सन्देश दिन चाहन्छु। किनभने मलाई परमेश्वरले जुन कुराहरू मेरो जीवनमा गर्नुभएको छ नि, त्यो एकदमै धेरै छ। जुन कुरा मैले अब हरेक दिन मलाई नयाँ नयाँ कुराहरूबाट परमेश्वरले बताउनुहुन्छ, जुन कुरा मैले भनेर पनि सक्दिनँ, धेरै समयहरू लाग्छ बताउँदै गयो भने होइन, दिन रात वर्षौँ सबै कुरा बित्न सक्छ। आज 14-12 वर्ष जतिदेखि मैले जुन कुरा सम्हालिरहेको छु, त्यही कुराहरूको लागि अनि उहाँहरूले पनि आज यो कुराहरू चाहिँ बाट वञ्चित नहुनु भएको होस् र उहाँ अनि जतिले यो सुन्नुहुन्छ उहाँहरूले पनि साँचो परमेश्वरलाई चिनेर अनन्त जीवन उद्धार मुक्तिको भागीदार बन्नुभएको होस् भन्ने कुराहरू मैले उहाँलाई यो सन्देश दिन चाहन्छु।
धन्यवाद दाजु।
Thank you.